म त्यही डाक्टर हुँ, म देख्दैछु यहाँ के हुँदैछ भनेर। म भनिरहेको छु भाइ तिमीलाई खराबी छ है,
त्यस्तो वर्गका मान्छेले के मर्ने त अब केही नगरी भन्ने प्रश्न छ।
अनि मर्ने त त्यसले चाहिँ मकै बेचेर पनि खान नपाइने, मान्छेले यहाँ शरीर बेचेर खाइरहेछ।
किडनी बेच्न लाइन लागिरहेछन् मान्छे, पक्राउ खाइरहेछन्।
किडनी सारा योतातिर बनेपातिर एउटै मान्छेको किडनी छैन भन्छन्, किडनी बेच्न पाइन्छ कि पाइँदैन? केपी ओली भनेको नेपाली राजनीतिको पेले हो। पेले कहिले खेलबाट हार्छ भन्थे, हार्दो रहेछ कि हार्दो रहेनछ त? रामकुमारी झाँक्रीले रुनुपर्ने किन? ढिङ्ग्याइ गरेर क्वार्टरमा बसिरहेछन्, केले रोक्यो उनलाई त्यहाँ? डेरै नपार हो त? ल डेरै नपार अरे, डेरा नपाउँदैमा पब्लिक पोस्ट चाहिँ क्याप्चर गरिरहन पाइन्छ, त्यो सुहाउँछ? यो बुद्धि न त रामकुमारी। मेरो त शब्दको भण्डारै सकिएला जस्तो लाग्न थालिसक्यो अहिले त।
अलि बढी नै तपाईँ निराश बन्दै जानुभएको हो कि?
अनि यो सत्य भनिदिनु परेन मैले। यत्रो हौसलाबाट जितेको नगरपालिकासँग सोच रहेनछ भनेपछि अब कोसँग के छ त? अब सायद यति सहज तरिकाले शेरबहादुरले नेपाली काङ्ग्रेसले कुनै सरकार इतिहासमा कहिले पनि चलाएको थिएन, जुन प्रचण्डले योचोटि सुगम गरिदिए। काङ्ग्रेस त त्यहाँ लगभग विनाशको डिलमा छ नि त अहिले। काङ्ग्रेस भन्ने नीतिमा छैन। त्यो विवादको एउटा श्रृङ्खला प्रकाशको शालिग भयो, अर्को श्रृङ्खला त्यो मृतकको भयो। प्रचण्डले त यही हुन्छ भनेकै थियो हिजो। अर्थ न वर्थको चित्रबहादुर केसीको त्यो अभिव्यक्तिलाई 2 लाखभन्दा बढी मान्छेले हेऱ्यो भने त टोटल अन्यायमा छौँ क्या हामीहरू। अब चौतारामा बसेर हामी अर्काको घरको बारेमा के भन्न सक्छौँ? नसोचे म चिथोर्न त सक्दिनँ, कोपर्न त सक्दिनँ। निकालेको हो भने कुन प्रक्रियाबाट, किन, कसरी, कोद्वारा निकालिएको, त्यस्तो अदालत जसको प्रमुख आफै मरणासन्न छ र त्यसले न्याय देला र म आइजीको फुली लाउँला भनेर फेरि मान्छेहरू लाइनमा लागिराखेका छन्। एमालेकै पार्टी कार्यालयमा गएर आत्महत्या गरे, किन यो नयाँ कुरा होइन। जो नवप्रवेशी हुन् उनीहरू झन्डा हल्लाएर देखिरहेको छौँ नि हामी।
किन काङ्ग्रेसभित्र अचानक अहिले यो तीव्र गतिमा बढेर गयो डाक्टर साहब, के हो
त्यहाँ के भयो भने शेरबहादुर चाहिँ आफ्नो सत्ताको लागि जे पनि गर्ने प्रवृत्ति हो। अनि त्यो जे पनि अन्तर्गत अब वस्तु त त्यो काङ्ग्रेस भन्ने अब अहिले प्रचण्डकै हातको खेलौना भयो। सायद त्यहाँभित्रका काङ्ग्रेसहरूलाई त्यो अप्रिय लाग्यो होला, त्यसको रोदन हुनुपर्छ त्यो।
त्यो रोदनको केही अर्थ छ?
अब यो फुट
चुनावमा त देखिएन, महाधिवेशनमा पनि रोदनको अर्थ देखिएन, तर अहिले पनि रोदन बढेको छ चुनावका मुखमा फेरि
अब त्यसैले त्यही पश्चातापमा जलेर मर्नुपर्छ तिनीहरूले अब, किनभने त्यो अपराध गरेको त तिनीहरूले नै हो। अब अघिल्लो दिनसम्म प्रकाशमानहरू भन्थे कि दोस्रो चरणमा हामी शेरबहादुरलाई ठेगान लगाइदिन्छौँ भनेर, अब त्यो पनि त्यहाँ भएन। अब अहिले शेरबहादुरले के अरे प्रकाशमानले स्वास्नीसम्म गुमाए चुनावमा, अब आउने चुनावमा आफै गुम्दैछन् भन्ने छ। निधिको पनि त्यही नियति हुन्छ। त्यही पश्चातापमा जलेर यिनीहरूले मर्नुपर्ने दिन आयो। हेर्दा हेर्दै शेरबहादुरले मलाई लाग्छ त्यो सबै संयन्त्र प्रचण्डको पाउमा लगेर बिछ्याइदिन्छन्।
पदका लागि।
होइन अब लेनदेनको लागि, किनभने यहाँसम्म त शेरबहादुरले फाइदा लिए। अब सायद यति सहज तरिकाले शेरबहादुरले नेपाली काङ्ग्रेसले कुनै सरकार इतिहासमा कहिले पनि चलाएको थिएन, जुन प्रचण्डले योचोटि सुगम गरिदिए। यो गुण त शेरबहादुरले बिर्सिने भन्ने मैले देख्दा अवस्था पनि छैन, कुरा पनि आउँदैन। किनभने अब तृप्त भयो शेरबहादुरलाई, अब स्वास्नीलाई अगाडि बढाउने पालो छ उनको। स्वास्नी छोरो, कैलालीबाट स्वास्नीलाई अगाडि बढाउने, डडेलधुराबाट छोरालाई अगाडि बढाउने र आफू विश्राम लिने। अब काङ्ग्रेसमा कोही बुद्धि भएको काङ्ग्रेस छ भने त यो देख्न पनि सक्छ। प्रकाशमानहरू हेर्दाखेरि त त्यहाँ बुद्धि भएको काङ्ग्रेस छ कि छैन प्रश्न उठ्यो। किनभने प्रकाशमान विमलेन्द्र निधि तहकोले त्यस प्रकार आत्मा बेच्नु भनेको त अर्को कुन काङ्ग्रेस होला र त्यहाँ? त्यसै पनि त्यहाँ शेखर अगाडि आइसकेपछि शेखरको त त्यत्रो राजनीतिक विगत पनि होइन। अब भनेपछि अब हामीले अर्को त्यो शशाङ्कलाई पनि नचिनेको होइन। भनेपछि काङ्ग्रेस त त्यहाँ लगभग विनाशको डिलमा छ नि त अहिले। त्यो विनाशकाले विपरीत बुद्धि त्यो भएको हुनाले अनि त्यो कति काङ्ग्रेसले बात त्यो बुझे कि ती बुझ्ने काङ्ग्रेसहरूको रोदनको रूपमा यी सब परिघटना भइरहे जस्तो लाग्छ मलाई।
यो रोदनले कहाँ पुर्याउँछ काङ्ग्रेसलाई डाक्टर साहब? गन्तव्य काङ्ग्रेसको नि त्यो रोदन जुन गुट उपगुट हुँदै काङ्ग्रेसको यो हविगत अहिले देखिएको छ, चुनावका मुखमा यो हविगत काङ्ग्रेसका लागि शुभ सङ्केत पक्कै होइन। अब यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने एउटा तर्क मान्छेहरू गरिरहेका छन् क्या, विभिन्न खालका कुराहरू आइराखेका छन्। अब काङ्ग्रेस विभाजनतर्फ जान्छ भन्ने एक थरी छन्, होइन काङ्ग्रेसमा यो यसो हुँदै हुँदै यसरी नै चल्छ भन्ने एक थरी छन्, होइन काङ्ग्रेस रूपान्तरण र सुधारका निम्ति केही न केही एक्सन गर्छन् है, यो समूहमा अलिकति इमान्दार पङ्क्तिले त्यो बाटो लिन सक्छ भन्ने खालको कुरा पनि छ। विकल्प के छ काङ्ग्रेससँग र काङ्ग्रेस कस्तो हुन्छ अब?
होइन, अब काङ्ग्रेस त जस्तो हुनुपर्ने हो त्यस्तै हुन्थ्यो, तर यहाँ दुर्भाग्य के हो भने त्योभन्दा कुरूप वामपन्थीहरू भइदिए। उनीहरूको शिविर यति अस्तव्यस्त र विभाजित छ, विखण्डित छ। अनि त्यस्तो बेलामा जति समय बित्दै गए पनि काङ्ग्रेसलाई नै लाभ मिल्दै गएको। त्यही आधारमा अब रमेश लेखकले भनिहाले नि त, शेरबहादुर चाहिँ सरकारमा पनि सफल छन्, पार्टीमा पनि सफल छन्। अब होइन भनौँ भने अब सातैवटा प्रदेशबाट चाहिँ सरकार गइरहेको काङ्ग्रेसलाई अब केन्द्र लगायत सातवटा प्रदेशमा चाहिँ सरकार ल्याइदिए, राज्य ल्याइदिए भनेपछि यसलाई असफलता कसरी भन्ने? स्थानीय निर्वाचनमा पनि काङ्ग्रेस एक नम्बरमा छ, यसलाई पनि असफलता भन्नु त सकिएन।
राजनीति त सरकार सत्ताकै निम्ति गरिएको खेल हो, अब त्यहाँ काङ्ग्रेसको दबदबा छ हेर्दा झट्ट।
अनि
तर अब त्यो परिभाषाले काङ्ग्रेसको नीतिगत विषयलाई त सम्बोधन गरेन नि।
नीतिमा छैन नि त, यो काङ्ग्रेस भन्ने नीतिमा छैन नि त।
यता नीतिको प्रश्न उठाएर बवन्डर गरिराखेका छन् नि त।
होइन, नीतिको प्रश्न होइन त, नीति हो भने के नीति हो?
खाना नपाएको झगडा मात्रै हो त काङ्ग्रेसभित्रको?
नीति हो भने त महाधिवेशनमा व्यक्त हुनु पर्यो, रात दिन बखेडा गर्ने, महाधिवेशनमा लुर्को ल्याएर काङ्ग्रेसलाई नै शेरबहादुरलाई नै जिताइदिने, अनि अहिले आएर नीतिको कुरा गर्ने, जबकि कमिटीलाई पूर्णता दिन सकिएको छैन। चुनावको मुखमा पार्टी खडा छ। यो सबै शेरबहादुरको कुटिलता, सत्ता खेल अन्तर्गत भएका कुराहरू हुन्, तर त्यसलाई चाहिँ उनले सत्ताको परिधानद्वारा चाहिँ डेन्टिङ पेन्टिङ गरिदिइसकेपछि भनौँ न, अब डेन्टिङ पेन्टिङ मेकअपबाट बजारमा आएको सुन्दरता दुई कौडीको होइन भन्ने कुरा जसलाई पनि थाहा छ नि त। तर त्यसैले सुन्दरताको पकड बनाइराखेको छ त अब हामी के गरौँ?
डाक्टर साहब, यो एउटा पाटो यो भयो। यस्तै रोग माओवादीभित्रको विद्यार्थी सङ्गठनमा देखियो। विद्यार्थी सङ्गठन फुटो माओवादीको, माओवादी केन्द्रको, यसलाई कसरी हेर्नुहुन्छ र विद्यार्थी सङ्गठनको विभाजनले पार्टीलाई कस्तो असर पारेको हुन्छ या किन त्यस्तो हुन्छ? विद्यार्थी सङ्गठनभित्र एउटा खालको समानान्तर कमिटीहरू बनेर विभाजित भएको स्थिति छ अखिल क्रान्तिकारी।
अब किन बडो भनौँ भने विगतमा चाहिँ
यो प्रचण्डको असफलता हो कि पार्टीभित्रको अराजकता हो कि विद्यार्थी सङ्गठनको सही व्यवस्थापन हुन नसकेको हो कि के हो डाक्टर साहब यो भित्रको विभाजन?
ती सबै कुराकै समष्टि नै हो, किनभने त्यो नभइकन त त्यस्तो हुँदै हुँदैन। तर विगत हेर्दा के देखियो भन्दाखेरि अखिलभित्र नेविसङ्घभित्र पनि नेतृत्वको विषयवस्तु भातृ सङ्गठनहरू व्यक्त हुने गरेको यस्तो पाइन्छ विगतमा। अब 35-36 सालतिर पनि टङ्क कार्कीको पालामा भेला आयोजक समिति भनेर एउटा त्यहाँ गठित भइरहेको थियो। भित्रभित्र के रहेछ भने त्यो 39 सालको गडबडी भन्थ्यौँ नि हामी, सिपी मैनालीसँगको द्वन्द्व त्यहाँ अगाडि बढिसकेको रहेछ, मदन भण्डारी भर्सेस सिपी मैनाली भइसकेको रहेछ। त्यो चाहिँ विद्यार्थी मोर्चामा देखा परेको थियो। पछि सिपी मैनालीको डिथ्रोन भन्थे त्यसलाई, अनि त्यो ठाउँमा चाहिँ झल्ला खल्ला ल्याइयो, अनेरा सुबेभित्रको विवाद पनि सल्टाइयो। अब नेविसङ्घभित्र कुरा गर्दा पनि बखान सिंहको टन्टा रहेछ इत्यादि भयो, फुट्ने हो कि भने जस्तो कुरा आयो। अब अहिले यो माओवादी भए ठाउँमा आउँदा अब यसो सतहबाट हेर्दाखेरि अघि तपाईँले भनेका दुई तिनवटा नेतृत्व प्रचण्ड इत्यादिसँग नै यो सम्बन्धित जस्तो चाहिँ देखिन्छ। तर अब उनीहरूको भित्र गुटगत असन्तुष्टिको अभिव्यक्ति हो भने त्यसको फेरि अर्कै विवेचनाको फाँट बन्छ। जस्तो पञ्चा सिंहका जुन अभिव्यक्ति र शैलीहरू म देख्थेँ त्यो मलाई अत्यन्त अपरिपक्व लाग्थ्यो। यो एमसिसी काण्डमा जसले त्यो कार्यकर्तालाई त्यहाँ हप्काएको देखियो, त्यसको सादृश्यतामा मैले यिनमा परिपक्वता छैन कि क्या हो भन्ने चिसो चाहिँ मलाई त्यही बेला परेको थियो। अहिले जुन ठाउँमा यो क्रान्तिकारी अखिल आइरहेको देखियो त्यो देख्दाखेरि मलाई पूर्णतः पञ्चा सिंहको असक्षमता जस्तो लाग्छ मलाई।
डाक्टर साहब, प्रचण्डलाई यो एउटा यो विभाजनको कुरा यो मैले सोधेँ। अर्को कुरा, पछिल्लो दुईटा घटनाले प्रचण्डलाई अत्यन्तै धेरै गिज्याएको देखियो। एउटा उनको छोराको शालिग, दोस्रो पूर्व जनमुक्ति सेनाको सेक्सन कमान्डर नमराज नेउपाने कालीकोटका, उनको काठमाडौँको एउटा सडकमा चौतारामा उनी मरे उपचार नपाएर। उपचारको सिलसिलामा यहाँ आएका थिए, तर यिनीहरूले कसैले पनि भेट पनि दिएनन् र उपचारको अवस्था पनि उनका लागि बनेन। उनी चौरस्तामा सडकमा मरे र सायद प्रहरीले गर्नुपर्ने मुचुल्का उठाएर पोस्टमार्टम गर्ने के के गर्ने गरो होला। त्यस्तो खालको दर्दनाक मृत्यु उनको सडकमा भयो। र अर्को शालिग खडा भयो प्रकाश दाहालको, प्रचण्डले अनावरण गरे। यी दुईटा कुराले प्रचण्डलाई नराम्रोसँग गिज्याएको र आलोचित बनाइराखेको स्थिति छ। तिनको मृत्यु र प्रचण्डको मनोविज्ञान, यी दुईटा कुरालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यदि प्रकाश सपुतको पीर गीतको गाम्भीर्यतालाई बुझिदिएको भए त यी दुईटै घटना हुने थिएनन् त्यहाँ। उनीहरूले उसलाई नै धम्क्याउने जस्तो कुरा गरे। प्रचण्डले चाहिँ त्यहाँ पनि आफूलाई अलिकति सुरक्षित कसरी राखे भन्ने वास्तवमा पीर गीतलाई उनले यही रूपमा यो आउने धेरै दशकसम्म चलिरहने विवादको रूपमा यो रहन्छ भनेको कुरा यो दुईटासँग जोडियो भने ठ्याक्कै मिल्छ। उनले जे भने यो विवाद चलिरहन्छ, त्यो विवादको एउटा श्रृङ्खला प्रकाशको शालिग भयो, अर्को श्रृङ्खला त्यो मृतकको भयो। अब प्रचण्डको कोणबाट हेर्ने हो भने त नयाँ कुरा यहाँ केही पनि छैन, तर पीर गीतको कोण र त्यसलाई प्रतिरोध गर्ने पङ्क्तिको कोणबाट हेऱ्यो भने उनीहरूले चाहिँ यसलाई कुन रूपमा लिएका होलान् त भन्ने प्रश्न मैले गम्भीर देखेँ। प्रचण्डले त यही हुन्छ भनेकै थियो हिजो, भयो अनन्तकालसम्म विवाद चलिरहन्छ भन्थे, चलिरहेछ।
चलिरहेछ। उनी निर्लज, अब धेरै कुराले उनी विघटन, हिजोको आन्दोलन र क्रान्तिलाई विघटन गर्ने कुरामा सफल पनि भएका छन्। उनी अवतरण भइसकेका छन्। लगभग हेर्ने हो भने सेना उनले व्यवस्थापन गरिसके, हतियार व्यवस्थापन गरिसके, घाइते अपाङ्ग लगभग यसरी मर्दै ओर्दै भए पनि भएका पनि सकिन लागिसके, शहीद परिवार बेपत्ता परिवारको पनि एउटा पुस्ता नै सकिन लाग्यो। भनेपछि यी आन्दोलनहरू अब क्रमशः विलीन हुँदै गए। इतिहासले गर्ने प्रश्न एउटा कुरा होला, तर भौतिक रूपमा नागरिकले गर्ने प्रश्न चाहिँ एकदम कमजोर हुँदै गएको हो कि भन्ने देखिन्छ र प्रचण्डको चाहना अनुरूपकै काम भइराखेको हो कि यो भन्ने पनि देखिन्छ एउटा पाटोबाट हेर्दा। अर्को पाटोबाट हेर्दा अब प्रचण्डहरूले, माओवादीहरूले यसको जवाफ कसरी दिने हो, जवाफ दिनुपर्छ कि पर्दैन यस्ता कुराको भन्ने प्रश्न पनि छ। के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यहाँ त कस्तो भयो भने जस्तो चित्रबहादुर केसीले अस्तिको अभिव्यक्तिमा नातावादको कुरा उठाए नि त, नातावादको दलदलमा त उनी आफै छन्, उनलाई अप्ठ्यारो महसुस भएन नि त।
उठाए
एक शब्द उनले पार्टीभित्र जस किसिमको त्यहाँ नेतृत्व हाबी छ त्यो नेतृत्वको विषयमा त चित्रबहादुर केसीले त एक प्रश्न पनि उठाएका छैनन् मात्रै होइन कि त्यस्तो प्रश्न उठाउनेहरू त्यहाँबाट बढारिएर बाहिर जानु परिराखेको छ र तिनीहरूलाई सुरक्षा दिनुपर्ने त चित्रबहादुर केसीले थियो नि त। तर उनीहरूले रुँदै रुँदै त्यहाँबाट चाहिँ बाहिरको बाटो लिनु पर्यो नि त।
काङ्ग्रेससँगको गठबन्धन असैद्धान्तिक छ, यो गलत छ भन्ने कार्यकर्ताहरूले डाँडा कटाइदिए चित्रबहादुरहरूले पनि
अनि उनै चित्रबहादुर केसीले जब त्यत्रो भाषण गरे र मानिसहरूलाई त्यहाँ रमाइलो जस्तो लाग्यो र कैयौँ मान्छेले चित्रबहादुर केसीले साह्रै युगान्तकारी भाषण दिए भन्नेसम्म भन्न भ्याए र ती चिज सोसियल मिडियामा जाँदाखेरि त्योभन्दा 1 करोड गुणा राम्रो थियो शङ्कर पोखरेलको अभिव्यक्ति त्यही कार्यक्रममा, त्यसलाई 50,000 मान्छेले हेरेनन्, तर अर्थ न वर्थको चित्रबहादुर केसीको त्यो अभिव्यक्तिलाई 2 लाखभन्दा बढी मान्छेले हेऱ्यो भने त टोटल अन्यायमा छौँ क्या हामीहरू, अन्यायलाई प्रवर्धन गरिरहेछौँ हामीहरू। अब यो भए ठाउँमा आउँदा अब प्रचण्डहरूले यही गरिराखेका छन्, जनयुद्धका प्राप्ति, त्यसको संरचना, त्यसको सबै कुरालाई उनीहरूले यसरी नै स्वार्थमा अनुवाद गरेर खाइरहेको जिउँदो सत्य जस्तो हाम्रो आँखाको अगाडि छ। तर कार्यकर्ता पङ्क्ति जसले त्याग गर्यो, जसले बलिदान गर्यो, जसले यसलाई क्रान्ति भन्ने भ्रम पालेर यहाँसम्म ल्यायो, ऊ आफै मौन छ भने अब चौतारामा बसेर हामी अर्काको घरको बारेमा के भन्न सक्छौँ? यो उनीहरूको नियति हो र उनीहरूले हिँडेको बाटो पनि हो यो। कसैलाई लाग्छ कि यही बाटो महान छ, जस्तो धर्मभिरुहरूलाई भनौँ न, अन्धविश्वासीहरूलाई भनौँ, उनीहरूलाई लाग्छ कि यहाँ बाहुनलाई दिएको सुनको खाट माथि बाउले सुत्न पाउँछ, दुनो गाईको दुध माथि बाउले दुहेर ठेकामा दही जमाएर खान पाउँछन् र धमाधम बाहुनलाई त्यो दान दक्षिणा गर्छन्, अझ ब्राह्मणीलाई पनि ल्याएर दान दक्षिणा गर्छन्।
सुत्न पाउँछन्।
मैले भने मलाई नै धर्म विरुद्धको एउटा बिम्बको रूपमा हेर्छन् भने या त मैले मौन बस्नु पर्यो, होइन भने यसको विरोधाभासलाई खप्नु पर्यो, कुनै विकल्प छ र मसँग? तर सत्य के हो भने यहाँ बाहुनले प्राप्त गरेको सुविधा उहाँ बाउले पाउँदैनन्, यो त सत्य हो नि। अब यो प्रचण्डको पछाडि लाग्ने, बाबुरामको पछाडि लाग्ने अथवा कुनै धार्मिक एउटा अन्धविश्वासको पछाडि लाग्ने, त्यस्तै पऱ्यो भने ज्यानै पनि बलिदान गर्नेहरूले अब सोच्नुपर्छ कि ज्यान जुनसुकै ठाउँमा बलिदान गर्नुको अर्थ केही बन्छ कि बन्दैन, सोच्नु पर्यो। सोचे त्यो एउटा विषय हुन्छ, मलाई पनि प्रसन्नता हुन्छ। नसोचे म चिथोर्न त सक्दिनँ, कोपर्न त सक्दिनँ। मैले आफै भनिदिएको थियो नेपालको यो कम्युनिस्ट आन्दोलन यो वास्तविक कम्युनिस्ट आन्दोलन होइन, यो पढे लेखेका टाठाबाठाको एउटा बौद्धिक विलासिता मात्रै हो। मैले पिएचडी गर्दा यो निष्कर्ष निकालेको थिएँ। बिस्तारै माओवादीका यी उठापटक हुँदै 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 आजको अवस्थामा विप्लवसम्म पुगिरहँदाखेरि चाहिँ मैले यसलाई बौद्धिक बेमानी र अवसरवाद मात्रै नभनेर यो त अब अझ विद्रुपीकरण भइकन ठगीको चरणमा उक्लिराखेको छ सम्म भनेको थिएँ, तर उनीहरूलाई छुँदैन। अब यसको के दबाई छ त? यसको त केही पनि दबाई छैन। बस हामीले यो रमिता हेर्नुपर्नेछ। अब त्यही चिहानबाट जसले यसको लागि त्याग बलिदान गर्यो त्यही रक्तबीजबाट चाहिँ कुनै अर्को एउटा भूत हुन्छ कि अथवा अर्को केही हुन्छ, त्यो आएर नै यिनीहरूलाई भूत बनाउनेहरूलाई झम्ट्यो भने म भन्न सक्दिनँ, होइन भने शालिगको रूपमा यो चिज खडा रहन्छ, त्यही शालिगलाई पुज्छन् यिनीहरू, ढोक्छन् र यही क्रान्तिको प्राप्ति हो भनेर चित्त बुझाउँछन्।
ढोक्छन्।
म कुनै अर्को विकल्प देख्दिनँ।
छोरीलाई मेयर पनि बनाइदिए, अब शालिग पनि भगवानै हो भनेर ढोग्ने ठाउँमा उहाँले खडा गरिदिनु भयो। जनमुक्ति सेना त्यसरी मरिराखेको छ। अब उनका कमान्डर अर्थमन्त्री छन्, विभिन्न ठाउँमा मन्त्री छन्, उपराष्ट्रपति छन्, उहाँहरूलाई यो सामान्य जस्तै लागेको छ। डाक्टर साहबले भने जस्तो अब केही नयाँ चिज बिउजेर केही भयो भने एउटा कुरा होला, तर त्यो कहिले कसरी भन्ने कुरा एउटा अनन्तकालको प्रश्न जस्तो बनेर गएको छ डाक्टर साहब। यो एउटा पाटो थियो अहिलेको चर्चाको विषय। अर्को पाटो यस्तै रमिता भयो वामदेवजीको अभियान, वाम एकता गठबन्धन गराउने अभियानको नाममा उनले जे अभ्यास गरे त्यो खोलेको 3 दिन नभइकन उनलाई नै पार्टीबाट निष्कासन गरिदिएर अर्को संयोजक भएको स्थिति छ। यो वामदेवलाई कस्तो खालको दशा लागेको हो डाक्टर साहब बताइदिनु,
होइन, अब यो
यो कस्तो प्रवृत्ति हो, यो कस्तो विषय हो? यो
होइन, मैले चाहिँ यो होइन झुटो हो भन्ने पनि सुनेको थिएँ। अब सोसियल मिडियाको पनि भर गर्ने अवस्था रहेन, सबैले आफ्नो विश्वसनीयता गुमाउँदै गरेको त्यो एउटा त्यस्तो अवस्था पनि छ। निकालेको हो भने कुन प्रक्रियाबाट, किन, कसरी, कोद्वारा निकालिएको, किनभने यहाँ विप्लवलाई पनि निकालेको छ,
वामदेवलाई पनि निकालेको छ,
बाबुरामलाई निकाल्ने कुरा भइराखेको छ, अखिल फुटिराखेको छ, चित्रबहादुर प्रचण्डहरू यसैमा गौरव गरिराखेका छन्। एउटा अन्य मनस्कता र अन्यलताको स्थिति फेरि एकपल्ट नेपालको राजनीतिमा हो कि भने जस्तो देखिएको छ। अब उता जनता चाहिँ दिनानुदिन एउटा कठोर एउटा जीवनको दुष्चक्रमा फस्दै गरेको, अब बाढीले कहाँसम्म पुर्याउने हो, केसम्म हुने हो,
भएको भइ छ,
त्यो त बल्ल प्रवेश मात्रै छ। अब साउने बेल आउनेछ, भदौरो बेल आउने बाँकी छ,
कहिले त मङ्सिरमा पनि आउँछ।
कहिले त मङ्सिरमा पनि आइदिएको हुन्छ। अब मुलुकको चाहिँ त्यो वैदेशिक जुन छवि हो, अन्तर्राष्ट्रिय समदूरीयताको जुन हाम्रो विगत अभ्यास हो, ती जम्मै कुरामा चाहिँ धमिरा लागिसकेको भन्ने पनि छ। अब कोही बौद्धिक रूपमा यी चिजहरूमा टड्कारो पनि देखिँदैन। अब यो सबलाई मैले नियति भनिदिएको छु, नेपाली राजनीति र नेपाली मात्रको नियति भनिदिएको छु। अब त्योभन्दा परतिर त भन्न सक्ने अवस्था यहाँ केही पनि रहेन, किनभने बौद्धिकले, मिडियाले, नागरिक समाजहरूले यसलाई अलिकति मूल प्रवाहीकरण गर्न सक्दाखेरि बाँच्ने आधार त्यो एउटा हुन्थ्यो। अब तिनीहरू पनि मृत्यु प्राय पार्टिसन भएर यति अन्धताको दासत्वको दुष्चक्रमा उनीहरू फसेर गएका छन् कि त्यहाँबाट पनि सही सूचना आउला भन्ने आशा गर्ने ठाउँै छैन। सबलाई एउटा एउटा पद भए भइहाल्छ। अब मुद्दा मामिलामा विषयहरू जान्छन्। अब अदालतबाट अलिकति आशा गरौँ भने प्रधान न्यायाधीश नै ढाक्रे भएर बसिराखेको छ, ऊ आफै पीडित छ। प्रहरीका प्रमुखहरू अदालतको ढोका ढकढकाइराखेका छन्। त्यस्तो अदालत जसको प्रमुख आफै मरणासन्न छ र त्यसले न्याय देला र म आइजीको फुली लाउँला भनेर फेरि मान्छेहरू लाइनमा लागिराखेका छन्। अब यो सबलाई कसरी चाहिँ प्रस्तुत गर्नुपर्ने हो? मेरो त शब्दको भण्डारै सकिएला जस्तो लाग्न थालिसक्यो अहिले त।
डाक्टर साहब, यो तपाईँले यसो भन्दै गर्दा कहिलेकाहीँ तपाईँलाई पनि निराशाले छोपेको हो कि, अलि बढी नै तपाईँ निराश बन्दै जानुभएको हो कि भन्ने खालको केही कुराहरूले तपाईँलाई पनि यस्तो खालको ढङ्गले हेर्नुपर्ने, तपाईँ बढी नै निराश हुनुभयो कि भनेर बुझ्नुपर्ने जस्तो अभिव्यक्ति पनि तपाईँको आइराखेको छ पछिल्लो समय। होइन, अब यो केही कुराले हुँदैन, एक किसिमको निरङ्कुशताको अभ्यास भएन भने अब अर्को दबाई छैन भन्ने खालको ठाउँमा तपाईँ पुग्नु भएको हो कि भन्ने तपाईँको अभिव्यक्तिले देखाउन थालेको छ।
त्यो बुझाइ मैले बुझेको र तपाईँको सुनिएको त्यस्तो गलत हो कि या साँच्चै तपाईँ निराशाले तपाईँलाई त्यहाँ त्यतातिर धकेल्दै लगेको हो, के हो बताउनुहोस् त।
होइन, यो त डाक्टरको त कामै त्यही हो नि त। डाक्टरले त त्यो सबै जाँचबुझ गर्छ, परीक्षण गर्छ र भएको चित्र त उसले प्रस्तुत गरिदिन्छ। हिजोका डाक्टर चाहिँ के थिए भने सबै कुरालाई रहस्यमा राख्थे, सबै कुरालाई आफूमा राख्थे, प्रेसक्रिप्सन चाहिँ नबुझ्ने, त्यसै पनि अङ्ग्रेजीमा लेखिदिनु पर्ने, त्यसमा पनि डाक्टरी अक्षर भन्ने कुरा थियो, ल भनिदिने, यो के हो कसो हो के भएको छ भन्ने दोहोरो पनि नहुने, यस्तो एउटा अभ्यास थियो हिजो। र तिनीहरू नै डाक्टर थिए, सुकुल लुगा लाउँथे, सबैभन्दा ठुलो हालीमुहाली हैकम समाजमा तिनीहरूकै हुन्थ्यो होइन। तर अहिले चाहिँ समय बदलेको छ, उसले सबै कुरा भनिदिन्छ, तपाईँको यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो छ, तपाईँले यो गर्नुपर्छ, यो अङ्ग काटेर फाल्नुपर्छ, तपाईँले चाहिँ जीवनलाई सुरक्षित राख्ने हो भने एउटा खुट्टै पनि काटेर फ्याँक्नुपर्ने अवस्था आउन सक्छ, के गर् तपाईँलाई क्यान्सर छ, तपाईँलाई अर्को छ, अहिले त प्रत्यक्ष भनिदिने एउटा यस्तो अभ्यास पनि आइरहेको अवस्था छ नि। अब म चाहिँ त्यहाँ अहिले मैले यसलाई चाहिँ अलिकति एउटा अङ्गै काट्नुपर्छ कि म त्यहाँ आउँदैछु अहिले, किनभने हामीले सबै परीक्षणहरू गऱ्यौँ नि, हामीले माओवादी गऱ्यौँ, हामीले एमाले गऱ्यौँ, हामीले काङ्ग्रेस गऱ्यौँ, हामीले दुई तिहाई गऱ्यौँ, हामीले क्षेत्रीय दलहरू ल्यायौँ, समानुपातिक गऱ्यौँ, समावेशी गऱ्यौँ, सबै गऱ्यौँ होइन हामीले। कहीँबाट केही परिणाम आयो त? अनि यो सत्य भनिदिनु परेन मैले, त्यो काम मात्रै मैले गरेको। समानुपातिक भनियो आफ्नो स्वास्नी त्यहाँ पुर्याइयो, समावेशी भनियो आफ्नो छोरी बुहारी त्यहाँ पुर्याइयो, माओवादी भनियो त्याग बलिदानको कुरा मात्रै भयो। अघि हामीले मरणसान्न जनमुक्ति सेनाको कुरा गरिहाल्यौँ,
मरि नै सक्यो सडकमा, ऊ मरि नै सके बिचरा।
त्यो देख्यौँ हामीले। अब एमालेकै पार्टी कार्यालयमा गएर आत्महत्या गरे, किन यो नयाँ कुरा होइन नि त, यो आज मात्रै भएको हो र, यो त हरेक दलमा भइरहेछ नि।
होइन होइन,
यो त जसले त्याग बलिदान गर्यो उनीहरू सडकमा छन् अहिले, जो नवप्रवेशी हुन् उनीहरू झन्डा हल्लाएर देखिरहेछौँ नि हामी। त्यो चिजलाई सठिक रूपमा त्यो पीर गीतले प्रस्तुत गरेको। त्यति बेला कार्यकर्ताहरूले यो वास्तवमा हाम्रो छवि हो कि क्या हो, हाम्रो अनुहार हो कि क्या हो भनेर गुनेको भए आज यो भाइले चाहिँ चौतारामा मर्नु पर्थ्यो त। तिनीहरूले एकगट भएर बरु उसलाई एउटा उपचारको व्यवस्था गरेको भए वा उसको अर्को 6 महिना बाँच्ने सम्भावना अलिकति बरकरार रहन्थ्यो कि।
तिनका कमान्डर नै अर्थमन्त्री हुन् फेरि, त्यही कम्पनीका कमान्डर हुन् नि अर्थमन्त्री।
अनि उनीहरू त अनि अब केही उपाय छ त यो? अब यो मैले अब यो पनि देखेँ, यो पनि देखेँ, यो पनि देखेँ र मैले भने कि भाइ तिम्रो अब खुट्टा काट्नुको केही विकल्प छैन, होइन भने तिमी मर्छौ। समाजले त्यसलाई निराशाको रूपमा बुझिदियो, कुरा त्यति मात्रै हो। मलाई निराशा पनि छैन, मलाई आशा पनि छैन, किनभने मैले यसको क्लाइमेक्स राम्रोसँग बुझेको छु र त्यसकारण म निराश छैन, त्यसकारण म आशावादी छैन, किनभने नेपाली जनताको भाग्य र भविष्य सुगम र सहज छैन।
यसको क्लाइमेक्स त्यो हो,
त्यो यसको क्लाइमेक्स त्यो हुन्छ। र मलाई म विचलित पनि भएको छैन, किन म देखिरहेको छु। एउटा डाक्टरले बिरामीको जुन एउटा विदीर्ण अवस्थाबाट ऊ आत्तिन्छ र उसले देखिरहेको हुन्छ यहाँ के भइरहेको हुन्छ भनेर, ऊ आत्तिँदैन नि। म त्यही डाक्टर हुँ, म देख्दैछु यहाँ के हुँदैछ भनेर, त्यो म भनिदिने कोसिस गर्दैछु। र मलाई काहीँ पनि पछुतो किन छैन भने मैले आफूलाई कर्तव्यबाट पर राखेको छैन। म भनिरहेको छु भाइ तिमीलाई खराबी छ है। जस्तो विश्वविद्यालयभित्र म जे देख्थेँ, कर्मचारी तन्त्रमा म जे देख्थेँ, प्रहरी र न्यायालयमा म जे देख्थेँ, यो त मैले झलझली देखिरहेको थिएँ नि। सबले आफ्नो ठाउँमा त बस्नै पर्छ, कर्मचारीले पनि आफ्नो ठाउँमा बस्नुपर्छ, परिवारले, म परिवारभित्र पनि यसलाई लिएर लडिरहेको हुन्छु, परिवारभित्र पनि अनुशासन चाहियो। सबले आफ्नो ठाउँमा नबसिदिने हो भने त त्यो पनि चल्दैन। त्यस कारण मलाई चाहिँ निराशा पनि छैन, त्यति बढी आशावादी पनि म किन छैन भनेदेखि म चाहिँ समाजको रोग देखिराखेको छु। यसले हामीलाई दिनानुदिन आक्रान्त बनाइराखेको छ, तर समाज हल्लिँदैन। एउटा मकै बेच्ने मान्छेलाई कसरी व्यवहार गर्ने भन्ने यत्रो हौसलाबाट जितेको नगरपालिकासँग सोच रहेनछ भनेपछि अब कोसँग के छ त? अब ती मान्छे एक शब्द बोल्दैनन्। सडकमा मकै बेच्न पाइन्छ त भन्छन्, हो त सडकमा मकै बेच्न पाइँदैन,
तर जाने अर्को व्यवस्था पनि गरिदिनु पर्यो नि।
तर वैकल्पिक व्यवस्था गर्ने दायित्व कसको त?
त्यस्तो वर्गका मान्छेले के मर्ने त अब केही नगरी भन्ने प्रश्न छ।
अनि मर्ने त त्यसले चाहिँ मकै बेचेर पनि खान नपाइने मान्छेले यहाँ शरीर बेचेर खाइरहेछ, किडनी सारा योतातिर बनेपातिर एउटै मान्छेको किडनी छैन भन्छन्, किडनी बेच्न पाइन्छ कि पाइँदैन?
किडनी बेच्न लाइन लागिरहेछन् मान्छे, पक्राउ खाइरहेछन्।
त्यस कारणले यो पनि नबुझ्ने समाजलाई अनि यस्तो समाजबाट पनि कोही आशावादी निराशावादी भन्ने कुरा आउँछ?
डाक्टर साहब, तपाईँले समयमै यस्ता उत्तेजनामूलक कुराहरूमा यो चाहिँ समाधान होइन है भन्दै आउनु भएको छ, विभिन्न खालका परिणामहरूलाई पनि तपाईँले आकलन गर्दै आउनु भएको छ। अहिले यो काठमाडौँ महानगरको कार्यशैलीले पनि काहीँ न काहीँ त्यो कुरालाई फेरि सिद्ध गरेको छ। फेरि एकचोटि तपाईँ यो मामलामा फेरि अमर हुने बाटो देखिएको छ, प्रष्ट ढङ्गले गतिविधिहरू सुरु भएका छन्। यो के को समस्या हो? यो भिजनको समस्या हो कि अराजकता हो कि मैले जे गरे पनि हुन्छ म शासक हुँ भन्ने महिमत्ता एउटा प्रवृत्तिको तानाशाही सोचको विकास हो कि होइन अरूले जे गर्छन् म त्यही गर्छु भन्ने खालको सिको हो कि यो के हो डाक्टर साहब यो खालको प्रवृत्ति?
होइन, यो त कुनै गीताले भन्छ नि, कुनै पनि कुरा समयभन्दा पहिला केही पनि हुँदैन। समयभन्दा पहिला के, जस्तो एउटा बच्चालाई 6 महिनामा निकाल्नु पर्यो, के हुन्छ? त्यसकारण हाम्रो समाजको जुन यो उठापटकको जुन दुष्चक्र छ नि, त्यसको बाई प्रोडक्ट हो यो। जस्तो हामीले देख्यौँ नि, यहाँ हामीले प्रेम आले देख्यौँ, हामीले रामकुमारी देख्यौँ, अब हामी मेटमणि देख्नेवाला छौँ। हिजो हामीले गोकुल बाँसकोटाहरू देख्यौँ, कृष्ण गोपाल श्रेष्ठहरू देख्यौँ। कृष्ण गोपाल श्रेष्ठ बोल्न जान्दा रहेछन् भन्ने कुरा होइन रहेछ नि। मैले अस्ति एउटा हाउसको उनको एउटा अभिव्यक्ति देखेँ, उनी संयमित पनि बोल्न जान्दा रहेछन्, सक्दा रहेछन् नि त।
जान्दा रहेछन्।
तर जुन त्यो काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा विद्यार्थीहरू झस्किने गरी जुन उनी बोल्दै थिए, केपी ओली भनेको नेपाली राजनीतिको पेले हो, पेले कहिले खेलबाट हार्छ भन्थे, हार्दो रहेछ कि हार्दो रहेनछ त? यो प्रवृत्तिले यस्तो किसिमको व्यवहार जन्माएको हो। सबै मान्छेको चाहिँ उचित स्थान हुनुपर्छ र उचित विधिबाट मानिस चाहिँ उचित स्थानमा पुगेको हुनुपर्छ। त्यो भएन भने यस्तो हुन्छ। अब रामकुमारी झाँक्रीले रुनुपर्ने किन? ढिङ्ग्याइ गरेर क्वार्टरमा बसिरहेछन्, केले रोक्यो उनलाई त्यहाँ? डेरै नपाएर हो त? ल डेरै नपाएर, अरे डेरा नपाउँदैमा पब्लिक पोस्ट चाहिँ क्याप्चर गरिरहन पाइन्छ, त्यो सुहाउँछ? यो बुद्धि नि त रामकुमारी। यो विषय किन विवादको रूपमा आयो त? हो, यो नै यस्तो किसिमको दुष्प्रवृत्तिको कारक हो मैले बुझ्दा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको गन्जागोलका बीच पनि यात्रा भइरहेको छ, राजनीतिक यात्रा, यो कता जान्छ भन्ने त अर्कै विषय भयो, तर यसभित्रका यी सहयात्रीहरूको मध्ये एमालेको पोजिसन अब आउने निर्वाचनमा कस्तो हुन जान्छ र एमालेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? किनभने अब यहाँ त 60-40 को कुरा आइसक्यो गठबन्धनभित्र, काङ्ग्रेस माओवादीको 60-40 को कुरा आइसक्यो, माधवजीको कति प्रतिशत हो उहाँहरू हिसाब किताबमा लागिसक्नुभयो, यता ओलीजीले दिएको साइत पनि सकिसक्यो, असार 15सम्म 17सम्ममा उल्कापात हुन्छ गठबन्धनमा भन्नुहुन्थ्यो ओलीजी, त्यो पनि हावा खायो उहाँको आकलनले पनि। अब फेरि सङ्कट चाहिँ ओलीजीमाथि तेर्सिएको हो जस्तो देखिन्छ, गठबन्धन राजनीतिको प्रहार चाहिँ ओलीमाथि नराम्रोसँग बज्रिने हो कि भन्ने अग्रिम सङ्केतहरू देखिएका छन्। तर फेरि एमालेको भूमिका चाहिँ जस्ताको तस्तै देखिन्छ, रवैया उस्तै छ। के भन्नुहुन्छ यो एमाले भन्ने पार्टीको भविष्य कस्तो देख्नुहुन्छ र अबको गन्तव्य ओलीका अगाडि कस्ता खालका गन्तव्यहरू छन् बताइदिनुहोस् त।
अब मैले देख्दाखेरि गठबन्धन भयो भने एमाले प्रतिरक्षामै जान्छ, गठबन्धन भएन भने पनि एमालेको अग्रता गाह्रो छ, काङ्ग्रेसकै अग्रता हुन्छ, म त्यो देख्छु। अब यसमा किन्तु परन्तुको म कुनै गुन्जाइसै देख्दिनँ, किनभने 5 शक्ति एकातिर, एक शक्ति एकातिर। जस्तो हामी यो स्थानीय निकायको निर्वाचनमा पनि 6वटा नगरपालिकाको कुरा गरौँ भने मुख्य मान्छेको फोकस त त्यही 6वटामा त थियो। एमालेको त काहीँ पनि विजय भएको छैन मात्रै होइन कि स्वयं दमक केपी ओलीको हातबाट फुत्किएको छ। त्यसकारण मूलभूत रूपमा जो एक्लै अगाडि जाने सोच हो केपी ओलीको, त्यो मैले देख्दा उनको लागि आत्मघाती हुन्छ, एमालेको लागि आत्मघाती हुन्छ। नेपाली जनताले किन एउटा मान्छेलाई यति बढी कुट्ने, यो त दादागिरी भयो, बुलिजम भयो भनेर नेपाली जनमानसले सोचिदिए, जुन चाहिँ ब्राकेटमा मैले अपेक्षा गर्दिनँ, सोचिदिएर यो खालको सत्ता गठजोडलाई अन्यल र अस्थिरताको विषयवस्तु बनाइरहनुभन्दा भइगयो नि त एमालेलाई नै अगाडि हालिदिउँ भन्ने सोच नेपाली जनताले गरे भने म भन्न सक्दिनँ। होइन भने म सबै नतिजा क्लियर देख्छु। स्थानीय निकायमा जस किसिमको नतिजा आएको छ, राष्ट्रिय निर्वाचनमा पनि त्यही नतिजा। कतिपय मान्छेको भनाइ चाहिँ के छ भने स्थानीय निकायमा एक खालको मतदान हुन्छ, राष्ट्रिय निर्वाचनमा त्यो खालको मतदान हुँदैन भनेको पनि मैले सुनेको छु। अब रफली हेर्दा चाहिँ एमाले प्रतिरक्षा नै हो। अब व्यवहारमा के हुन्छ त्यो त जनताको मतदानको कुरा, किनभने यही ठाउँ हो जहाँ कृष्णप्रसाद भट्टराईलाई पनि हराइयो, यही ठाउँ हो माओवादीको दबदबा पनि रह्यो, एमालेको पनि रह्यो। अब यही ठाउँ हो अहिले उनीहरूको सबैको भागाभागको स्थिति छ। बालेन शाह मेयर हुन आइरहेछन्, जहाँ यो खालको मनोवृत्ति रहन्छ त्यहाँ केही होला, बालेन शाहको यो होला भनेर त स्वयं बालेन शाहहरूलाई पनि लागेको थिएन भयो। अब भोलि यो कथा अन्त कहीँ दोहोरिएन नदोहोरिएला भनेर कसरी अनुमान गर्न सकिन्छ? अनुमान गर्न सजिलो छैन। तर गठबन्धनको एउटा रुझान हेर्दाखेरि रफली के भन्न सकिन्छ भने निकायमा एमालेको जे नियति हो राष्ट्रिय निर्वाचनमा पनि त्यही नै नियति हो र ठुलो दलको रूपमा काङ्ग्रेस अगाडि जाने हो र गठबन्धनकै एउटा परिवेश बन्ने हो। मैले चाहिँ यो देखेको छु। अब ठ्याक्कै के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ।